हेलो एभ्रिवान, ल गुड मर्निङ है त फ्रम भिलेज। हामी चाहिँ भोट हाल्ने भनेर गाउँ आएका छौँ। गाउँ त हिजो नै बेलुका हामी राति राति आइपुगेको। आज चाहिँ 21 गते फागुनको। अब हामी चाहिँ बिस्तारै रेडी हुँदैछौँ भोट हाल्न जानको लागि बिहानै।
नेपाल प्रहरीबाट 70,000, सशस्त्र प्रहरीबाट 34,576, गुप्तचरबाट 1,921 जना परिचालन गरिएको छ।
Good morning from village.
त्यस्तै निर्वाचन प्रहरी पनि 1,49,090 जना खटिएका छन्। झापा, सर्लाही, दोलखा, बाजुरा, रौतहट, महोत्तरी लगायत संवेदनशील जिल्लामा थप सुरक्षाकर्मी खटाइएको छ।
हजुर, हेलमेट लाउने कि नलाउने?
दोलखामा यसपटक माग भए भन्दा बढी सुरक्षाकर्मी परिचालन भएका छन्।
नलाउनु पर्छ कि हजुर, त्यहाँ ल।
सर्लाहीमा सादा पोसाकमा सूचना सङ्कलनका लागि पनि पर्याप्त मात्रामा प्रहरी खटाइएको प्राप्त खबरमा उल्लेख गरिएको छ। आज निशस्त्रीकरण तथा अप्रसार सचेतना अन्तर्राष्ट्रिय दिवस हो। हात हतियारको होडबाजी नियन्त्रण, आणविक अप्रसार र।
हजुर,
क्यामेरा लिएर के रे नगरेर त
त्यहाँ नि छ कि ऊ त्यहाँ डब्बामा नि छ।
त्यो फोहोर कि यो खान्छ मैले खान्न।
अब चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, हामी चाहिँ अब हल्का नास्ता खाजा नास्ता खाएर
अनि उयो के गरे यो? हो, यही भनेको मैले।
भोट हाल्न जानको लागि रेडी हुँदैछौँ है त बिस्तारै।
त्यो
बिस्कुट पनि छ ऊ त्यहाँ, नत्र भने यो अहिले नपोर्न त भरे पोल्न त पऱ्यो।
अहिले यो भरे
माइलामा हो कि होइन?
त्यो चिया धेरै हुन्छ।
चुप किन
बरु चियामा हाल्नु त।
यो त धेरै हुन्छ होला नि। केले खल्छ त? के अरे उस गर्छ, पग्लिन्छ त।
बासी रहेछ कि हो, केतना भित्र भएछ त? के खालको परोठी हो फेरि?
बासी त भयो। होइन, ऊ त्यहाँ छ कि ऊ त्यो
है, त्यतै फालेको थियो यो सानोले कता
कटाङ कुटुङ के
होइन, ऊ त्यहाँ नि छ कि ऊ त्यो डब्बामा। ओ नानी, ऊ त्यो डब्बामा हेर न, त्यहाँ नि छ कि।
हो, त्यो कता गयो भनेर।
के नगो
हो त्यो डब्बामा।
टिमुरको धुलोको डब्बा हाल्यो नि।
धुलो खोज्यो होला क्या आखिर त।
निकाल्यो नि तपाईँले हिजो?
दुधको टिपुरको।
ऊ त्यहाँ ऊ कान्छाको पछाडि।
ए ए
ए, तिम्रो नपाउने चिज हो।
रौसी ए नगर, ए बिहान बिहान
त्यो त चिया पकाउने चिजै हो नि। हुन्छ।
कहाँ स्या पकाएको।
माइलामा यसमा हाल्छ।
त्यहाँ आमाहरूले
गुड मर्निङ गाइज, अब हामी चाहिँ भोट हाल्न सर र स्कुटरमा। ल अब चाहिँ हामी भोट हाल्न माथि स्कुलतिर जाँदैछौँ।
कस्तरी कुदेख, खतरै कुदेख त।
हामीलाई चाहिँ लगभग 15 मिनट, 10-15 मिनट जस्तो लाग्छ होला स्कुटरमा माथि स्कुलसम्म पुग्नको लागि। यो बाटो चाहिँ अब हाम्रो गाउँ यहाँ थोरै तल पऱ्यो के अरे। अब योभन्दा माथिको गाउँहरू चाहिँ आँटीघर गाउँ छ, एकदम फेमस होमस्टेहरू छ त्यहाँ चाहिँ, रमाइलो छ त्यो गाउँ पनि। अहिले हामी भोट हालेर सकेर फर्किने बेलामा चाहिँ हामी आँटीघर घुम्छौँ होला सायद। अहिले चाहिँ बाटो जे होस् राम्रै छ भनौँ है, यत्तिको स्कुटरमै आइरहेको छु म चाहिँ। स्कुटर नि खासै गाह्रो त भएको छैन, र रोड चाहिँ राम्रै छ, सलल्लै छ।
के अरे
जे होस् अलिकति उकालोहरू चाहिँ छ के अरे, तर स्कुटरमा नि आनन्दले पुगिन्छ हामी।
त्यो आरो होला हो, फेरि माटो पनि आरो के गरेको उसरो हाल्दै डाँडा।
चौतारामा ल मैले चाहिँ यो भोट हाल्ने ठाउँतिरको स्कुलहरू चाहिँ खासै देखाइनँ के अरे। ठ्याक्क अहिले चाहिँ हामी यहाँ माथि स्कुल आइपुगेर नि भोट हालेर नि फर्किसक्यौँ।
भ्याइयो भोट।
देख्न सक्नुहुन्छ तपाईँहरूले, अरू अरू मान्छेहरू चाहिँ गाउँलेहरू चाहिँ जाँदै हुनुहुन्छ भोट हाल्न। हामी चाहिँ जे होस् फर्स्ट फर्स्टमै भयो यो योपालि चाहिँ भोट हाल्नलाई एकैछिनमा सकेर आइहाल्यौँ हामी चाहिँ। अब हामी चाहिँ फर्किने तर्फरमा छौँ। अब यहाँ गाउँको चिनेको मान्छेहरू भेटेर यसो कुरा गर्दैछौँ।
ठिक टाइममा भयो नि हामी।
अब व्यस्त हुन्छ।
अब गाउँ डुल्दै जाने अब।
अघि साइलाले लोटाउँदा ल्याएर अब आफै लोट्दै जाने घिसिरी घिसिरी गरी।
ल अहिले चाहिँ हामी ठ्याक्कै यो आँटीघर गाउँ जाने मेन ठाउँतिर आइपुगेका छौँ। अब यहाँ चाहिँ हामी स्कुटर राखेर थोरै एकछिन गाउँ एक्सप्लोर गर्छौँ।
राख्नु पऱ्यो।
अब यो आँटीघर गाउँमा चाहिँ टन्नै अहिले चाहिँ जे होस् राम्रै छ है होमस्टेहरू पनि। तपाईँहरू यहाँ चाहिँ यो गाउँ आइपुग्नलाई चाहिँ पोखराबाट एराउन्ड म्याक्सिमम् 30 मिनट्समा चाहिँ आरामले आइपुग्नुहुन्छ।
ल
के रहेछ यहाँ?
कुकुर छ अन्त म
आऊ घुरेको।
अब खनियो यहाँ रहेछ,
रङ्गशाला खेलकुद आएको थियो।
खनियो रहेछ यहाँ।
भन्नु पहिला
यता धेरै नै छ घरहरू।
छ नि आफै।
ल गाइस, हामी आँटी घर आइपुग्यौँ। दुईजना ल पऱ्यो घर आउँछ।
को ल पऱ्यो साग हेर्नु, साग मलको ठाउँमा त्यो बिलमै
त्यो त नरोज दाइको घर होइन?
हेर्दा कस्तो दामी साग यार,
साग हेर्न
क्या दामी साग रहेछ नि।
खतरा रहेछ।
पोर्कसँग ट्याक्क
लथाक्क गरेर सोरा
पोल्दै भन न आज।
दुई थाल भात गएकै थाहै हुन्न। धेरै पछि पो आएछ म त यहाँ त यार। 20 वर्ष पछाडि आएँ क्या हौ।
हामी त अर्को सुटिङ गर्दा आएको थियो नि त।
यता पाउँछ उसहरू कुखुराहरू।
कुखुरा पाउने अब यहाँ हो एउटा
ऊ त्यो कुन रे कुरा गाउँ होइन त्यो?
यहाँ लुगा धोएको मैले, यहाँ लुगा धोएको।
कुरा गाउँ पारी
जिपवाला दाइको घर हो कि
ल आँटीघर गाउँबाट चाहिँ हामीले
अर्मला,
अर्मलो त्यो तलपट्टि गएर
थुप्रै अरू अरू छिमेकी गाउँहरू पनि देख्न सकिन्छ है।
कुरा गाउँ अर्मला त ऊ त्यो खोइले डाँडाको उतापट्टि।
जस्तै अब यहाँबाट हामीले अब कुरा गाउँ देखिन्छ, अर्मला गाउँ है, टन्नै गुरुङ गाउँहरू देख्न सकिन्छ।
उता पारी डाँडामा गएर
अब हामी चाहिँ बिस्तारै देख्न सक्नुहुन्छ गाउँभित्र पसिसक्यौँ।
यो त के पाल्दो रहेछ यो त यस्तो गरेर
कुकुर बाँध नानी।
चौरी चौरी
नमस्कार। ए ज्वाइँ क्या घरको परिवार आएको
हाम्रो
ल तपाईँहरू देख्न सक्नुहुन्छ यो गाउँको घरहरू चाहिँ अझै पनि चाक्लो पिँढी है, ढुङ्गाले छाएको छाना, जे होस् परम्परागत शैलीमै पनि अहिलेसम्म राखिराख्नु भएको छ उहाँहरूले, राम्रोसँग मेन्टेन गरेर है।
होइन कसरी बार बारे जस्तै भएको है।
रोशन दाइ आएको थिएन यहाँ?
म त आएको छैन नि।
आएको थिएन।
अँ ऊ त्यतातिरबाटै हेरेको थिएँ क्या हो।
ल राम्रो छ।
अँ
यता फुलुङ डाँडामा जाने हो।
मन्दिरमा जाने क्या। ल ल जानु जानु।
अब चाहिँ हामी यहाँ थोरै गाउँबाट अगाडि निक्लेर त्यहाँ एउटा अगाडि डाँडामा एउटा मन्दिर छ, त्यहाँसम्म पुगेर आउने विचार भइरहेको छ हाम्रो।
अहिले आउँदाखेरि त माया दिदी अब जाने हो, अब ए गएको छैन हो त? गएको छैन, अब जाने।
हामी हालिसक्यो,
ए ल ल, हजुर।
हाम्रो भ्याइसक्यो के अरे।
हामी भ्याइसक्यौँ।
कुखुरा पाल्नु भयो छैन, अलिक पछि हाल्ने रे।
जाने हो, दिदीलाई भेटेर जानु पऱ्यो नि।
जाम जाम जाम। ऊ त्यो हो
गइसक्यो, हामीलाई कुरेको उयोलाई कुरेर बसेको। उहाँ भात नपकाए उतै खाने भने के अरे, ल ल उतै खाऊँ ल भनेर। अनि ससुरालाई ससुरा थियो मेरो,
हो टट्टल कुरेको
ससुरा अर्कै पार्टी भयो नि आउँदै खायो।
के हो गर्न भोट हालेर त बिहान बिहान उसै राम्रो के यो ढुङ्गो होइन,
ढुङ्गाको ट्याक्क
यस्तो मान्छे त्यो जरामा नि उस लायो होला हौ। नाचेको छु है।
एउटा फुक्का
बस रे। अँ त नि
बिस्तारै
गराहरू हेर्दा कस्तो
कति राम्रो है,
ट्याक्क।
भिजिट आँटी घर भन्न तेरो युट्युबमा अब हाल्न आएछ कि भन्नुले फेरि यस्तो परेको होइन यो उसहरू गरा
यहाँ भने जस्तो हुन्छ, जहाँ सजिलो त्यतै गइहाल्छ नि मान्छे त, जति गयो नि झरिहाल्छ सबै त्यस्तै।
भुइँ गाह्रै युमा कति सानो हो त हौ, जुन सामान बन्यो त हो वा चपेर चछाउ युमा खैले अहिले त्यो बजार अहिले त्यो उसको जस्तो के उहाँ अहिले झलन घरमा हालेछ यहाँ मान्छेहरूले त्यस्तो
त्यही ढुङ्गो हो कि
त्यतिखेर बल्ल देखिन्छ गाउँ।
ऊ आँटी घर लेखेको होइन त्यहाँ माथि डाँडा
ल देख्न सक्नुहुन्छ है तपाईँहरूले, यो आँटी घर गाउँबाट चाहिँ वरिपरि हेर्दा एकदम राम्रो सुन्दर पहाडी दृश्यहरू देख्न सक्नुहुन्छ।
बोरामा सिस्नो तरकारी खान्छु भन्थ्यो, मैले पकाएर दिनु।
अनि खेतबारीहरू टाढा टाढासम्म फैलिएको छ है।
तल यता त्यो बाइक राखेको
हामीले
जहाँ सजिलो त्यतै गइहाल्छ नि मान्छे त्यस्तै।
भुइँ गाह्रै युमा कति सानो हो त हौ, जुन सामान बन्यो त हो वा चपेर चछाउ अहिले त्यो उसको जस्तो के उहाँ अहिले
त्यतिखेर
तरकारी खान्छु भन्थ्यो, मैले पकाएर दिनु।
जङ्गल मान्छे छैन अहिले त छ, अघि त हामी जाँदा थिएन। ल जानु छिटो छिटो।
हिँडायो नि
तेरो बाजे उहाँ छोडेर आउँछ नि।
झोलामा एउटा
दक्षिण बस्छ हिँडिरहेको नि त।
एउटा भयो हुन्छ, जुन भयो नि त्यो भयो हुन्छ।
ल तपाईँहरू देख्न सक्नुहुन्छ नि त, च्याट्ट परेको यहाँ चौतारा, आनन्दले विश्राम गर्ने ठाउँ। अब हामी चाहिँ त्यता माथि डाँडाको टुप्पोको मन्दिरमा जाँदैछौँ है। देख्नुभएको भएन तपाईँहरू, हेर्नु त राम्रोसँग लाली गुराँसहरू पनि फलिसकेको छ है यता चाहिँ अहिले।
म यता भोट हाल्दै हो भेना, तपाईँ कता हो? अँ भाले भाले छ। अनि घरमा को छ त? सबै
फ्रम हात्तीघर।
कति हो उनीहरू आउँदैछ अरे, अब फोन हान न कति।
कस्तो राम्रो उता हेर्दा तलबाट ऊ त्यहाँ पर पुरा उसै देखेछ।
यहाँ त आएको हो।
औ म ताजै आएको।
तर ल्याएर कहीँ हेरेर चलपटलाई खल्छ खल्पटलाई त छिटो।
रोशन खोइ चस्मा लगाउँ न एकचोटि।
खोइ चस्मा ल्याएन त्यसले?
चस्मा ल्याएन, ल्याउन त ल्याएको थियो कि वहीँ ब्यागमा।
ल ल ल ओके।
आटिघर गाउँ।
घर हो अहिलेको भयो यस्तो भयो राम्रो। डाँडा पछाडि अनि देख्छ नि त चस्मै फुट्यो मेरो। अनि त्यो सरकारी उनीहरूको त उस होला नि, यो लाल पूर्जा भयो।
गयो सबै। तपाईँ किन हो त नि यस्तो ढिलो? छ गयो त। यहीँ बाटो कान्छी दाइ गरेको होला नि। जानु त।
यति बेला बिहा काम के यिनीहरू?
सबै बिहा रहेछ।
म बोका त्यहाँ।
कति राम्रो हो त नि। उता हेर, उता हेर्दा उता।
तपाईँहरू भोट हालेर नि हो?
गाउँले नै आएर बाबु है।
बत्तीमा हाल। हामी त लाइटमा हालेर।
ए उज्यालो नेपाल भोट गर्नु भएको छ नि त। कुशल गुरुङलाई दिनु। हामीलाई नि घन्टी भनिदिउँला त होइन, उहाँ गएर भित्र आएकै हाल्दै
घन्टी घन्टी भन्ने अब जहाँ हाले हाल्यो अब
झर्दैन त्यहीँ। बाख्रा हेर्नु पर्यो, ऊ मान्छे त्यो आसी बल्ल जाने।
भयो नि, भरे बेलुकासम्म हुन्छ के अरे। पालो पालो
भरे म नआइन्जेलसम्म नलैजा भनौँ न नि।
अर्ग्यानिक साग।
ल साग दियो साग।
धुलो पुग्ने तलको
गाउँमा आज चुनाव
दिउँसो
पार्टी।
कति धेरै
हाम्रो पार्टीले जित्छ कि जित्दैन, पहिला पार्टी बनाइदिन्छ।
पहिल्यै पार्टी हान्दै के अरे।
मासु त एउटा टुक्रा क्या हो।
कुकुर त्यो रेडी गरेको।
मासु पाक्दैछ।
यस्तो नै हाल्दैन, धेरै हुन्छ कि भनेर।
नुन हाल्यो?
हाल्यो। यो त छ छन त यहाँ धेरै हुन्छ कि। म्याग्नेट भयो, म्याग्नेट।
म्यारिनेट
भयो। यो बाटोलाई धुलो पुग्छ, अब त्यो मसला किनेर लियो भने मैले आउँछमा त्यो मसला किनेर हालिदिएर हाल्नु।
अब यहाँ बार्बिक्यू होइन, कति धेरै हुँदैन
गाउँले स्टाइल हो यो, गाउँले स्टाइल।
ढुङ्गामा हो कि केमा हो?
गाउँले स्टाइल। यहाँ आउँछ नि, यहाँ आउँछ होइन।
दिउँसो।
थोरै परिवार।
बार्बिक्यू बनाउनलाई रेडी गर्दैछौँ आगो कोइला।
होमस्टे हो। अब हाम्रो मान्छे कोही आएन, अब लास्टमा तपाईँहरू आउनुभयो के अरे। अब त्यही बार्बिक्यू अब चाहिँ हतार हतारमा हतार हतारमा ट्याक्क बनाउँदैछु, तर होइन।
को हो र? हामी आफ्नो मान्छे होइन भन्न तैँले। तैँले हाम्रो मान्छे होइन भने हाम्रो मान्छे आएन रे, हामी को मान्छे हो त भन्नु।
कोइला भन्ने कुरा अब म कोइला खानेमा बसेको मान्छे। कहाँको अब कोइला हाल्दै अनि यता आफै गरेर अब ट्याक्क राखौँ न माथि। अब आगो फुक्नु नि परेन यसलाई है, तेल हाल्नु नि परेन, अर्ग्यानिक बनाएको छु कि मैले यहाँ।
फुक्नु परेन चुल्हामा।
होइन, अब आफै जाँदै गर्छ, आफै जल्दै गर्छ नि।
कडा। बार्बिक्यू, दिउँसै बार्बिक्यू ल सही हो।
12 बजे।
12 बजे बार्बिक्यू।
ठ्याक्कै 12 बजी बार्बिक्यू गर्नु।
त्यो घामले गर्दाखेरि आगो बल्दै बलेन।
त्यसै नदिनु कि।
आगोको रात त मजाले आयो।
भएर आँटी बाटी छिर्यो भने
यस्तो घाममा नि हान्ने है।
कति राति मात्रै खानु पर्ने, रातिको 12 बजे कति खानु, दिउँसो 12 बजे पनि खानु पर्ने।
घर भएको त्यो कोक लिएर आउनु पर्दो रहेछ, खान्थ्यो कि तिमीहरूले। रौसी खानेले रौसी खाने, आफू आफूले खान सक्ने।
गाइज, हामी यहाँ मासु पोल्दै। मऱ्यो के हो, केही देखेन।
होइन, आइरहेको छ। ल, रेडी हुँदैछ बार्बिक्यू।
ल, देख्न सक्नुहुन्छ, अब बार्बिक्यू पनि बिस्तारै रेडी हुँदैछ है त। ल है त, यदि तपाईँहरू पनि सहरको भिडभाडबाट टाढा भएर शान्त, प्राकृतिक र सांस्कृतिकले भरिएको ठाउँको अनुभव लिन चाहनुहुन्छ भने पक्कै पनि पोखरा बिचको गाउँहरू जस्तै विजयपुर, आँटीघर, मौजा आएर घुम्नुहोला। पोखराबाट जस्ट 30 मिनट्स ड्राइभ लाग्छ है त। इन्जोय गर्नुहोला आएर।